पहिलाबाटै मिङमा नानालाई फ्याफुल्ला है, नमस्कार। तपाईँ मेरो एकदम नानै हुनुहुन्छ र नचाहँदा नचाहँदै पनि मैले दुई चार शब्द तपाईँलाई पनि एन्सर दिनु करै लाग्यो, किनभने एसकेएम पार्टीकै युवा चेलीले तपाईँको लिङ्क यस्तो बेटिटिटिटी पठायो कि, अनि यो मिङमा नानालाई चाहिँ तपाईँले एन्सर दिनैपर्छ मिस्टर जोजो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि म माफी चाहन्छु मिङमा नानासँग। मैले तपाईँलाई म एन्सर नदिनु पर्यो भनेर चाहेको थिएँ, तर पनि हाम्रो एसकेएम पार्टीकै युवा चेलीले किन बोलेन तपाईँ, यो मिङमा नानालाई एन्सर दिनैपर्छ भन्ने खालको कुरा आउँदाखेरि चाहिँ म बाध्यतै परेँ। एकदम म माफी चाहन्छु मिङमा नानासँग भन्दै म तपाईँको कुरा जुन चाहिँ मलाई दुई चारवटा कुरा राख्नु भएको रहेछ, म माथि दुई चारवटा कुरा उठाउनु भएको रहेछ, त्यसको एन्सर लिएर आएको छु छोटकारीमा भनेर म भन्न चाहन्छु। र तपाईँले भन्नुभएको रहेछ मिस्टर जोजोलाई सिएलसी प्रेसिडेन्टले 1 लाख स्यालेरी पाएकोमा चाहिँ के भयो है, तिमीलाई किन टाउको दुख्यो भन्ने खालको कुरा गर्नुभएको रहेछ। मिङमा नानालाई म यहाँबाट म भन्न चाहन्छु, मिस्टर जोजोलाई चाहिँ सिएलसी प्रेसिडेन्टले 1 लाख रुपियाँ पाउँदाखेरि चाहिँ आपत्ति केही छैन, केही आपत्ति भएको होइन। त्यो हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबको डिसिजन हो, उहाँले दिनुभएको हो। त्यसमा हामीले नदिए भन्दा नदिने पनि होइन, दिए भन्दा दिनुहुने पनि होइन, त्यो सिएम साहबको डिसिजन हो। तर म मिङमा नानालाई यहाँबाट सोध्न चाहन्छु, के सिएलसी प्रेसिडेन्टले मात्रै 1 लाख रुपियाँ पाउनु ठिक हो त? सिएलसी प्रेसिडेन्टको अरू बडी छ कि छैन है? बिएलसी प्रेसिडेन्ट छ कि छैन? डब्लुएलसी प्रेसिडेन्ट छ कि छैन? बिएलसी प्रेसिडेन्टको अरू बडी छ कि छैन? डब्लुएलसीको अरू बडी छ कि छैन? म मिङमा नानालाई सोध्न चाहन्छु यहाँबाट, के एसकेएम पार्टी चाहिँ सिएलसी प्रेसिडेन्टले मात्रै थामिरहेको छ? कन्स्टिट्युएन्सीमा चाहिँ सिएलसी प्रेसिडेन्टले मात्रै काम गरिरहेको छ? अनि म मिङमा नानालाई यहाँबाट म भन्न चाहन्छु कि सिएलसी प्रेसिडेन्टको भन्दा बेसी भूमिका चाहिँ बिएलसी प्रेसिडेन्टले, डब्लुएलसी प्रेसिडेन्टले अनि सिएलसी प्रेसिडेन्टको अरू general secretary, general 1, general 2 secretary, vice CLC president, convener, हाम्रो नारी कन्भेनरहरू है, डब्लुएलसीको बडीहरूले, बिएलसीको बडीहरूले, उहाँहरूले बेसी भूमिका निभाइरहनु भएको छ। ठिक छ, सिएलसी प्रेसिडेन्टले 1 लाख पायो, तर मिस्टर जोजोको आपत्ति केमा हो भन्दाखेरि चाहिँ मिङमा नानाले राम्रो कान खोलेर सुन्नुहोला कि सिएलसी प्रेसिडेन्टलाई चाहिँ 1 लाख रुपियाँ स्यालेरी दिँदैछ भने चाहिँ सिएलसी प्रेसिडेन्टको बडीलाई किन दिएन भन्न चाहेको मैले। बिएलसी प्रेसिडेन्टले किन पाएन, डब्लुएलसी प्रेसिडेन्टले किन पाएन, अनि बिएलसी प्रेसिडेन्टको मेम्बरहरूलाई पनि किन दिनु सकेन, अनि डब्लुएलसीको प्रेसिडेन्टहरूलाई पनि, डब्लुएलसीको मेम्बरहरूलाई पनि किन दिनु सकेन स्यालेरी भन्नु चाहेको मैले। के आज अर्को कुरा तपाईँले के भन्नु चाहेको छ, के भन्नुभएको छ भनेदेखि चाहिँ सिएलसी प्रेसिडेन्टको घर चल्नुपर्छ है, त्यो 1 लाख रुपियाँले चाहिँ सिएलसी प्रेसिडेन्टको घर पनि चल्नुपर्छ भन्नुभएको छ। के सिएलसी प्रेसिडेन्टको मात्रै घर चल्नुपर्ने हो? त्यो 1 लाख रुपियाँ चाहिँ सिएलसी प्रेसिडेन्टले मात्रै पाएर सिएलसी प्रेसिडेन्टको मात्रै घर हो, सिएलसी प्रेसिडेन्टको मात्रै फ्यामिली हो? म मिङमा नानालाई सोध्न चाहन्छु, तपाईँ जस्तो एउटा ठुलो ओहदामा रहने व्यक्तिले चाहिँ तपाईँको चाहिँ मेन्टालिटी यही हो, तपाईँको सोच यही हो? म मिङमा नानालाई भन्न चाहेको, आज सिएलसी प्रेसिडेन्टको घर चल्नुपर्छ भन्नुहुँदैछ तपाईँले त्यो भिडियोमा भनेदेखि चाहिँ आज सिएलसी प्रेसिडेन्टको अरू मेम्बर पनि त छ। अरू सिएलसी प्रेसिडेन्टको मेम्बरहरूको चाहिँ घर चल्नु परेन? अरू सिएलसी प्रेसिडेन्टको मेम्बरहरूको चाहिँ बुढीहरू नानीहरू छैन होला? एकदम यहाँ छातीमा हात राखेर सोच्नुपर्छ मिङमा नानाले। आज बिएलसी प्रेसिडेन्टको बुढीहरू छैन होला? डब्लुएलसीको के अरे बुढीहरू फ्यामिलीहरू छैन होला? अनि डब्लुएलसीको बडीको फ्यामिली छैन होला? अनि के अरे बिएलसीको बडी अरू मेम्बरको चाहिँ फ्यामिली छैन होला? उहाँहरूको पनि त घर चल्नु पर्यो। मिस्टर जोजोले भन्नु चाहेको छ त्यो आपत्ति जनाएको त्यहाँ हो। पार्सियालिटी किन भयो? सिस्टम भएन भन्नु चाहेको मैले, सिस्टमेटिक चाहिँ भएन भन्नु चाहेको मैले। एउटा सिएलसी प्रेसिडेन्टलाई मात्रै 1-1 लाख रुपियाँ दिएर बिचरा अरूलाई चाहिँ सिएलसी बडीको, सिएलसी प्रेसिडेन्टको बडीलाई, डब्लुएलसी प्रेसिडेन्ट, डब्लुएलसीको बडीलाई, बिएलसी, तपाईँको बिएलसी प्रेसिडेन्ट, बिएलसी प्रेसिडेन्टको बडीलाई चाहिँ तपाईँको पशु प्राणीलाई बाँधेर राखेको जस्तो एउटा सानो सानो पोस्टमा झुन्डाएर चाहिँ त के अरे बिचराहरूलाई मर्नु न बाँच्नु बनाइराखेको छ। सिस्टमेटिक भएन कि मिस्टर जोजोले भन्नु चाहेको के हो भन्दाखेरि सिएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँ के अरे स्यालेरी दिँदै थियो भने बिएलसी प्रेसिडेन्टलाई पनि 30-40 हजार, 50 हजार स्यालेरी दिनु पर्थ्यो। डब्लुएलसीको प्रेसिडेन्टलाई पनि 30-40 हजार, 50 हजार स्यालेरी दिनु पर्थ्यो। अनि बिएलसी प्रेसिडेन्टको अरू मेम्बरहरूलाई पनि 20-30 हजार, 20-30 हजार स्यालेरी दिनु पर्थ्यो। अनि डब्लुएलसीको अरू मेम्बरहरूलाई पनि 20-30 हजार, 20-30 हजार स्यालेरी दिनु पर्थ्यो भन्ने कुरा चाहिँ मिस्टर जोजोले जनाएको। मिङमा नानाले राम्रो कुरा बुझ्नुहोला। मिस्टर जोजोलाई केही आपत्ति भएको होइन, तर सिस्टम थियो, तपाईँहरूको सिस्टम फेल खाएको भनेर म यहाँबाट म भन्न चाहन्छु। र अझ आज पनि म भन्न चाहन्छु, बिचरा सिएलसी प्रेसिडेन्टले चाहिँ 1 लाख रुपियाँ पाउने, बिचरा अरू चाहिँ बिचरा बलिको बक्रै भइरहेको छ। सिएलसी प्रेसिडेन्टले ठुल्ठुलो भाषण गरेकोमा चाहिँ त्यो अरू बिचरा सिएलसी प्रेसिडेन्टको बडीहरू, बिएलसी प्रेसिडेन्ट, बिएलसीको बडी, अनि सिएलसी, तपाईँको डब्लुएलसी प्रेसिडेन्ट, डब्लुएलसीको बडीहरू चाहिँ ताली मार्ने मात्रै भइरहेको छ। सिएलसी प्रेसिडेन्टले 1 लाख रुपियाँ पनि खाने, बलेरो पनि पाउने, अनि उहाँहरूको भाषणमा चाहिँ ताली पड्काउनु मात्रै भइरहेको छ भनेर भन्नु चाहेको मैले है। अर्को कुरा, तपाईँको मिङमा नानाले के भन्नुभएको छ भनेदेखि सिएलसी प्रेसिडेन्टले चाहिँ नानीहरू है तपाईँको प्राइभेट स्कुलदेखि निकाली निकाली गभर्मेन्ट स्कुलमा लाई लाई तपाईँको एसकेएम पार्टीलाई सघाएको छ भनेर भन्नुभएको छ। तर के तपाईँ जस्तो एउटा व्यक्तिले, तपाईँ जस्तो एउटा महान, तपाईँ जस्तो ठुलो ओहदामा रहने व्यक्तिको सोच त्यति नै हो? तपाईँको मेन्टालिटी त्यति नै हो? आज के सिएलसी प्रेसिडेन्टले मात्रै, 32वटा सिएलसी प्रेसिडेन्टले मात्रै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाएको थियो होला र? राम्रो सोच्नुहोस् मिङमा नानाले है। आज 32 जना सिएलसी प्रेसिडेन्टले मात्रै नानी चाहिँ प्राइभेट स्कुलबाट निकाली निकाली चाहिँ गभर्मेन्ट स्कुलमा लाएर सघाएको थियो होला? के अरू त्यो डब्लुएलसी प्रेसिडेन्ट, बिएलसी प्रेसिडेन्ट, अरू जति पनि एक्जिक्युटिभ बडीहरू छ है, सिएलसी, डब्लुएलसी, बिएलसीको एक्जिक्युटिभ बडीहरू छ, उहाँहरू चाहिँ के हो त? उहाँहरूलाई चाहिँ पर पारी बङ्गालबाट टिप्दै ल्याएर त्यहाँ कमिटी राखेको त होइन होला, होइन? बिहारबाट टिप्दै ल्याएर, सिलगढीबाट टिप्दै ल्याएर त्यहाँ एक्जिक्युटिभ बडी त राखेको छैन होला। उहाँहरू पनि त सबैजना सेक्रिफाइस गरेर आउनु भएको छ नि त। तपाईँले त यस्तो कुरा गर्नुहुँदैछ कि त्यो 32 जना सिएलसी प्रेसिडेन्टले मात्रै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ सत्तामा ल्याएको, गोले साहबलाई चाहिँ सिएम बनाएको, अरू तपाईँको मन्त्री एमएलए पनि त्यो 32 जनाले मात्रै बनाएको जस्तो कुरा गर्नुहुँदैछ है। तर अरू जति पनि त्यो सिएलसीको बडीहरू, डब्लुएलसीको बडीहरू, बिएलसीको बडीहरू, उहाँहरूको पनि त जिम्मेवारी, उहाँहरूले पनि त त्यति नै निभाएर आउनु भएको छ नि त। त्यो सिएलसी प्रेसिडेन्टहरू त अझै कतिजना त अहिले त चेपाचेप भएर, एमएलएहरूले चेपेर, सिएम साहबहरूले चेपेर, पार्टीको मान्छेहरूले चेपेर मात्रै पो सिएलसी प्रेसिडेन्ट भएको छ त। यो त मिङमा नाना त स्पष्ट हुनुपर्छ यो कुरामा। तपाईँलाई सरम हुनुपर्ने हो। यस्तो कुराहरू भिडियोमा राख्नुभन्दा अगाडि तपाईँले सोचेर राख्नुपर्ने हो। तपाईँलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु, के त्यो 32 जना सिएलसी प्रेसिडेन्टले मात्रै चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सत्तामा ल्याएको हो त? म तपाईँलाई यहाँबाट क्वेसन गर्न चाहन्छु। त्यो 32 जना एमएलएहरू चाहिँ त्यो 32 जना सिएलसी प्रेसिडेन्टहरूले मात्रै भोट दिएर जिताएको हो त? अरू सिएलसीको बडीहरू, बिएलसीको बडीहरू अनि डब्लुएलसीको बडीहरू चाहिँ के उहाँहरू चाहिँ बाहिरबाट आएर राखेको हो त? बाहिरबाट ल्याएर बोरो गरेर उहाँहरूलाई कमिटीमा राखेको हो त? उहाँहरूले झन् सिएलसी प्रेसिडेन्टले भन्दा बेसी बेसी भूमिका निभाएर आउने व्यक्तिहरू उहाँहरू कमिटीमा बस्नु भएको छ त। अन्त उहाँहरूलाई चाहिँ किन चाहिँ के अरे स्यालेरी दिनु सक्नु भएन भनेर भन्नु चाहेको। सिएलसी प्रेसिडेन्टलाई नै बलेरो पनि दिनुपर्ने, सिएलसी प्रेसिडेन्टलाई नै 1-1 लाख रुपियाँ स्यालेरी दिनुपर्ने। अनि मिङमा नानालाई म यहाँबाट म भन्न चाहन्छु, तपाईँ बस्ती बस्तीमा घुम्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूको चाहिँ कस्तो कस्तो हालत छ बिचरा, कतिजना कति दुःखमा बसिरहेको छ, र पनि उहाँहरू आज बम बम बोले जय गोले भनेर हिँडिराख्नु भएको छ। मैले मिस्टर जोजोको भनाइ के हो भन्दाखेरि आज सिएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँ दियो भने, ए बाबा, त्यो बिएलसी प्रेसिडेन्टलाई पनि देऊ न 50,000, डब्लुएलसी प्रेसिडेन्टलाई पनि 50,000 देऊ, हाम्रो नारी कन्भेनरलाई पनि 50-60 हजार देऊ, युथ कन्भेनरलाई पनि 50-60 हजार देऊ, अनि अरू जति पनि तपाईँको सिएलसी बडी छ, अरू सिएलसीको मेम्बरहरू छ, अनि बिएलसीको मेम्बरहरू छ, अनि डब्लुएलसीको मेम्बरहरू छ, उहाँहरूलाई पनि 30-30 हजार स्यालेरी देऊ भन्नु चाहेको मैले। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तपाईँको जति पनि त्यो मेम्बरहरूको लागि है, सिएलसीको मेम्बरहरूको लागि, बिएलसी मेम्बरहरूको लागि, डब्लुएलसी मेम्बरहरूको लागि चाहिँ लडिदिएको मात्रै हो।
1 लाख रुपियाँ पाउँदा आपत्ति जनाएको होइन मैले। तपाईँले राम्रो कुरा बुझ्नुपर्छ। तर तपाईँले यस्तो सेल्फिस कुरा गर्नुहुँदैछ कि सिएलसी प्रेसिडेन्टले मात्रै तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा ल्याएको 32 जनाले मात्रै, अनि 32 जनाले मात्रै मुख्यमन्त्री बनाएको, सिएलसी प्रेसिडेन्टले मात्रै मुख्यमन्त्री बनाएको, अनि त्यही 32 जनाले मात्रै मन्त्री एमएलए पनि बनाएको जस्तो पाराले तपाईँले बोल्नु हुँदैछ है। अर्को कुरा के गर्नुहुँदैछ तपाईँले भन्दाखेरि चाहिँ तपाईँले सिएलसी प्रेसिडेन्ट चाहिँ तपाईँको घरको है, तपाईँको घरदेखि, के अरे, बाहिर बोलाउँदाखेरि, चिफ गेस्टहरू बोलाउँदाखेरि पनि उहाँहरूको खर्च हुन्छ भन्नुभएको छ है। तर के सिएलसी प्रेसिडेन्टलाई मात्रै बोलाउँछ? लु भन्नुहोस् त। बिएलसी प्रेसिडेन्टलाई बोलाउँदैन होला? डब्लुएलसी प्रेसिडेन्टलाई बोलाउँदैन होला चिफ गेस्टतिर? लु भन्नुहोस् त। तपाईँको प्रत्येक कुरा तपाईँको नेगेटिभली बोल्नु भएको छ, नेगेटिभ माइन्डले है। तपाईँले के सोचेर बोल्नुभयो? आज सिएलसी प्रेसिडेन्टलाई मात्रै चिफ गेस्ट बोलाउँछ? लु भन्नुहोस् त। त्यो सिएलसी प्रेसिडेन्टको अरू बडीलाई पनि त चिफ गेस्ट बोलाउँछ। डब्लुएलसी प्रेसिडेन्टलाई बोलाउँछ, बिएलसी प्रेसिडेन्टलाई बोलाउँछ, अनि बिएलसी प्रेसिडेन्टको अरू बडीलाई बोलाउँछ, डब्लुएलसीको अरू बडीलाई बोलाउँछ। उहाँहरूको पनि त आपत्ति त हो त। के अरे सिएलसी प्रेसिडेन्टलाई मात्रै चिफ गेस्ट बोलाउँदाखेरि आपत पर्ने हो? अरू चाहिँ, के अरे, तपाईँको जति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एक्जिक्युटिभ बडीहरू छ, उहाँहरू चाहिँ मान्छे होइन? लु भन्नुहोस् त, उहाँहरू चाहिँ के तपाईँले चाहिँ पशु प्राणी जस्तै सोच्नु भएको हो? तपाईँलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु है। तपाईँले अर्को कुरा के भन्नुहुँदैछ भनेदेखि गभर्मेन्ट आएपछि चाहिँ है, के हामीले दुःख गरेर ल्याएको गभर्मेन्ट आएपछि चाहिँ हामीले राम्रो राम्रो स्कुल नानीहरू नपढाउनु भनेर भन्नुभएको छ। पढाउनुहोस् न है, तर सिएलसी प्रेसिडेन्टको मात्रै नानी चाहिँ राम्रो स्कुल पढाउने हो त? तपाईँहरूको जस्तो मिङमा नानाको नानीहरू जस्तो मात्रै, तपाईँको नाता नातिनीहरू जस्तो मात्रै राम्रो स्कुल पढाउने हो त? के सिएलसी प्रेसिडेन्ट, सिएलसीको मेम्बरहरूको नानीहरू चाहिँ राम्रो स्कुल नपढाउनु त? बिएलसीको प्रेसिडेन्ट, बिएलसीको मेम्बरहरूको नानीहरूको चाहिँ राम्रो स्कुल नपढाउनु त? डब्लुएलसीको नानीहरू चाहिँ मेम्बरको है नानीहरू चाहिँ राम्रो स्कुल नपढाउनु त? तपाईँले त यस्तो पाराले बोल्नु भएको छ यो भिडियोमा, तपाईँलाई सरम हुनुपर्ने हो। तपाईँले यस्तो ओहदामा बस्नु भएको व्यक्ति, तपाईँलाई मिङमा नाना भनेर सबैले मानेको व्यक्ति हुनुहुन्छ तपाईँ है, सबैले चिनेको है, त सबैले मानेको व्यक्ति हुनुहुन्छ तपाईँ। तर तपाईँले यस्तो सेल्फिस, तपाईँले यस्तो खालको कुरा गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ कि। म फेरि अन्तमा म भन्न चाहन्छु, तपाईँको कुराले त, तपाईँको सोचले त 32 जना सिएलसी प्रेसिडेन्टलाई मात्रै सबै कुरो गरिदिनुपर्छ सिक्किम सरकारले, गाडी पनि दिनुपर्छ, 1 लाखदेखि अझै 2 लाखसम्म दिनुपर्छ, उनीहरूको मात्रै नानीहरू स्कुल पढाउनुपर्छ, उनीहरूको मात्रै घर चल्नुपर्छ, अनि उनीहरूलाई मात्रै बिचरा चिफ गेस्टहरू बोलाउँछ भनेर भन्नु चाहिरहेको छ, तपाईँले सोचिरहनु भएको छ। अनि यही 32 जनाले चाहिँ सिक्किम सरकार पनि बनाएको हो, चिफ मिनिस्टर पनि बनाएको हो, अनि मन्त्री एमएलए पनि सबै यिनीहरूले बनाएको हो र आउँदो समय पनि यिनीहरूले बनाउँछ भनेको जस्तो चाहिँ तपाईँले चाहिँ सोचेको जस्तो चाहिँ गरिरहनु भएको छ। यहाँबाट म मिङमा नानालाई म भन्न चाहन्छु है, अनि सारा सिक्किमको जनतालाई पनि म फेरि पनि भन्न चाहन्छु है, प्रत्येक कन्स्टिट्युएन्सीको सिएलसी मेम्बरहरूलाई, बिएलसी मेम्बरहरूलाई, डब्लुएलसी मेम्बरहरूलाई चाहिँ अन्याय भएकै छ। अन्तमा पनि म भन्न चाहन्छु, अन्याय भएकै छ। पशु प्राणीलाई यसरी साङ्लीले बाँधेर राखेको जस्तो एउटा सानो सानो पोस्टमा झुन्डाएर चाहिँ बिचरा सिएलसी प्रेसिडेन्टहरू चाहिँ 1 लाख रुपियाँ स्यालेरी खाएर एक एकवटा बलेरोमा कुदेर चाहिँ, के अरे, भाषण गर्छ। अनि बिचरा अरू मेम्बरहरू, अरू एक्जिक्युटिभ बडीहरू चाहिँ बिचरा ताली पड्काउनुको लागि मात्रै त्यो पोस्ट दिएर चाहिँ बिचरा सिस्टम बेगरको पोस्ट दिएर चाहिँ बिचराहरूलाई, उहाँहरूलाई चाहिँ साङ्ली लगाइराखेको छ भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा म भन्न चाहन्छु, आउँदो समयमा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरू, एक्जिक्युटिभ बडीहरूले सबैले सोच्ने दिन आएको छ भनेर म यहाँबाट म भन्न चाहन्छु। र मिङमा नानालाई म यहाँबाट म भन्न चाहन्छु, सिएलसी प्रेसिडेन्टले 1 लाख रुपियाँ पाउँदाखेरि मिस्टर जोजोको आपत्ति होइन, मिस्टर जोजोलाई आपत्ति भएको होइन। आपत्ति यो कुराले भएको हो कि अरू बिएलसी प्रेसिडेन्टले किन पाएन, डब्लुएलसी प्रेसिडेन्टले किन पाएन, अनि तपाईँको युथ कन्भेनरले किन पाएन, नारी कन्भेनरले किन पाएन, हाम्रो सिएलसीको अरू एक्जिक्युटिभ बडीले किन पाएन, डब्लुएलसीको एक्जिक्युटिभ बडीले किन पाएन, बिएलसीको एक्जिक्युटिभ बडीले चाहिँ किन स्यालेरी पाएन, किन सिएलसी प्रेसिडेन्टलाई मात्रै पार्सियालिटी गर्यो, यो कुरामा आपत्ति जनाएको मिस्टर जोजोले भनेर म यहाँबाट म भन्न चाहन्छु। हवस्, धन्यवाद।